जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु। ह्याप्पी एस्टर सन्डे। येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। आमेन। आज म तपाईलाई एस्टर सन्डेको दिनमा, रेजरेक्सन सन्डे अथवा पुनरुत्थानको दिनमा आज म तपाईलाई येशू किन मृत्युबाट बौरी उठ्नुभयो भन्ने विषयमा तपाईलाई बताउन चाहन्छु। आमेन। तपाईले मत्ती 28:5-6 पदसम्म हेर्नुभयो भने तपाईले यसरी लेखेको पाउनुहुन्छ, तर स्वर्गदूतहरूले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। आमेन। तपाईँले यहाँ पाउनुहुन्छ है, त्यहाँ स्त्रीहरू खोज्दै आयो, येशू प्रभु मर्नुभयो, अब के भयो होला, उहाँको त्यो शरीर च्यानमा राखेको थियो, के भयो होला भनेर चाहिँ केही स्त्रीहरू चाहिँ येशू प्रभुको शरीरलाई खोज्दै आएको पाउनुहुन्छ। तर स्वर्गदूतले के भन्दछ, उहाँ यहाँ हुनुहुन्न, उहाँले भन्नुभए बमोजिम, उहाँले प्रतिज्ञा गर्नुभए बमोजिम, उहाँले प्रतिज्ञा गर्नुभएको थियो, तिमीले यो मन्दिर है नाश गर्यो भने, ढाल्यो भने पनि तेस्रो दिनमा बौरी उठ्नेछु भनेर प्रभु येशूले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा बमोजिम, उहाँले भन्नुभए बमोजिम उहाँ चाहिँ बौरी उठ्नुभएको छ, जीवित भई उठ्नुभएको छ भनेर स्वर्गदूतले भनेको कुरा तपाईँले पाउनुहुन्छ। येशू प्रभु मृत्युलाई जितेर मृत्युबाट किन बौरी उठ्नुभयो भनेर केही कारण आज म तपाईँलाई बताउनेछु, जसले हाम्रो जीवनमा धेरै आशिषको ढोकाहरू खोल्दछ। आमेन। म तपाईँलाई पहिलो नम्बर बताउन चाहन्छु, उहाँ येशू प्रभु मृत्युबाट बौरी उठ्नुभएको पहिलो कारण चाहिँ यो छ कि हामीलाई धर्मी तुल्याउनको लागि हो। तपाईँले रोमी 4:25 पदमा हेर्नुभयो भने मलाई एकदमै मनपर्ने पदहरूमध्ये एउटा चाहिँ यो हो कि रोमी 4:25 पदमा यसरी लेखेको छ, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। है, येशू प्रभु हाम्रो अपराधको लागि, हाम्रो पापको लागि, हाम्रो श्रापको लागि, है, श्रापभित्र के के पर्छ? मृत्यु, रोग, गरिबी। मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु येशू प्रभु किन मर्नुभयो भन्ने विषयमा पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। है, त्यहाँ धेरै राम्रो कारणहरू छ हाम्रो लागि किन मर्नुभयो भनेर मैले एकदम स्पष्ट रूपमा बताएको छु, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। है, येशू प्रभु हाम्रो अपराधको निम्ति मारिनुभयो, हाम्रो रोगको निम्ति मारिनुभयो, हाम्रो पापको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई, हामीलाई येशूको कोराको चोटबाट निको पार्नु भएको लागि, हामीलाई निरोगी जीवन दिनुको लागि, हामीलाई प्रशस्तताको जीवन दिनको लागि उहाँ बौरी उठ्नु भएको छ। उहाँ बौरी उठ्नु भएको कारण चाहिँ यो हो कि हामीलाई धर्मी तुल्याउनको लागि, हाम्रो पापहरू क्षमा गरेर हामीलाई धर्मी तुल्याउनको लागि येशू प्रभु मृत्युबाट बौरी उठ्नुभयो। उहाँ मरेको मरे हुनु भएन। है, दियाबलसलाई यदि यो कुरा थाहा हुन्थ्यो उहाँ मरेपछि फेरि बौरी उठ्नुहुन्छ भन्ने थाहा पाएको भए येशू प्रभुलाई क्रुसमा जानै दिन्थेन, मर्नै दिन्थेन, किनकि मृत्युबाट चाहिँ मानिस जातिको पाप क्षमा हुन्थ्यो। मृत्युबाट बौरी उठिसकेपछि चाहिँ पापीहरू धर्मी हुन सक्थ्यो। है, त्यसैले उहाँ मरेर बौरी उठ्नुको कारण चाहिँ हामीलाई धर्मी तुल्याउनुको लागि हो। आमेन। त्यसैले यदि तपाईँले पनि यो कुरामा विश्वास गर्नुभयो, येशू प्रभु मेरो लागि मर्नुभयो, मेरो लागि बौरी उठ्नुभयो भनेर तपाईँले विश्वास गर्नुभयो, तपाईँ पनि धर्मी बन्न सक्नुहुन्छ। एक सेकेन्ड पनि लाग्दैन तपाईँ धर्मी हुनुको लागि। त्यसको लागि तपाईँले धर्म कर्म गर्नु आवश्यक छैन, पैसा दिनु आवश्यक छैन, केही अरू एफोर्ट्स लाउन आवश्यक छैन। म यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि सुकर्म गरेर हुन्छ, सुकर्म गर्नु राम्रो हो, तर धर्मी बन्नको लागि सुकर्मले पनि पुग्दैन। त्यसको लागि चाहिँ रगत बगाउनुपर्छ। रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगतले मात्र हामीलाई धर्मी तुल्याउन सक्दछ। त्यसैले येशू प्रभु मरेर बौरी उठ्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँ मर्नुभयो र हामीलाई धर्मी तुल्याउनको लागि जीवित पारिनु भयो। तपाईँले स्पष्ट रूपमा के पाउनुहुन्छ भने उहाँ हामीलाई धर्मी तुल्याउनको लागि उहाँ जीवित पारिनु भयो। त्यत्तिकै जीवित पारिनु भएको होइन है। परमेश्वर हुनुहुन्थ्यो, ए म परमेश्वर हुँ भनेर देखाउनको लागि होइन, हामीलाई धर्मी तुल्याउनको लागि हो। उहाँले आफ्नो महिमा प्रकट गर्नको लागि पनि हो, परमेश्वरको शक्ति देखाउनको लागि पनि हो, तर विशेष गरेर हामीलाई धर्मी तुल्याउनको लागि। उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि, होइन? परमेश्वर हुनुहुन्थ्यो, माने पनि नमाने पनि उहाँ जीवित परमेश्वर हुनुहुन्थ्यो। तर मानिसहरू नरक जाँदै थिए पापको कारणले, पापी भएर नरक जाँदै थिए। अब यिनीहरू धर्मी नबनाएसम्म कहिले पनि स्वर्ग जान सक्दैन भनेर प्रभु येशूलाई थाहा थियो। त्यसैले प्रभु येशू मर्नुभयो अनि मरेकाबाट जीवित हुनुभयो हामीलाई धर्मी तुल्याउनलाई। आमेन। त्यसैले येशू प्रभु मृत्युबाट बौरी उठ्नुको पहिलो कारण चाहिँ यो छ कि हामीलाई धर्मी तुल्याउन उहाँ बौरी उठ्नुभएको छ। आमेन। त्यस्तै अर्को छ पाप र मृत्युमाथि विजय दिनको लागि है। तपाईँले पहिलो कोरिन्थी 15:54-57 पदसम्म हेर्नुभयो भने एकदम स्पष्टमा के लेखेको छ भने म पढिदिन चाहन्छु। यसो लेखेको छ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। आमेन। उहाँले पाप र मृत्युमाथि विजय हुनुभएको छ, मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। आमेन। अब मृत्युको खेल छैन, अब पापको खेल छैन, किनकि उहाँले पाप र मृत्युलाई दुवैलाई जितेर विजय प्राप्त गर्नुभएको छ। आमेन। अब पापले हामीलाई रोक्न सक्दैन, पापले अब हामीलाई स्वर्ग जानदेखि रोक्न सक्दैन, किनकि पापको क्षमा छ। पापको खिललाई उहाँले नाश गर्नुभएको छ, त्यो मृत्युलाई उहाँले जरैबाट उखेलेर फ्यालिदिनु भएको छ। अब मृत्युले पनि हामीलाई रोक्न सक्दैन, पापले पनि हामीलाई रोक्न सक्दैन। हामीलाई अनन्त जीवन पाउनदेखि, हामी स्वर्ग जानदेखि अब कसैले पनि हामीलाई रोक्न सक्दैन, किनकि प्रभु येशूले हामीलाई त्यो सम्भव गर्नुभएको छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, पाप र मृत्युमाथि उहाँले विजय दिनुभएको छ। उहाँ बौरी उठ्नुभयो र पाप र मृत्युलाई जित्नुभयो। येशू प्रभु मात्र त्यस्तो परमेश्वर हुनुहुन्छ जसले पाप र मृत्युमाथि विजय प्राप्त गरेर मरेकाबाट जीवित भई उठ्नुभयो तेस्रो दिनमा। आमेन। हरेक मानिस जन्मेपछि मर्नुपर्छ, यी सत्यता हो। हरेक मानिस जुनसुकै देशको होस्, जुनसुकै वर्गका होस्, जुनसुकै मानिस होस्, हरेक मानिस जन्मिसकेपछि एक दिन मर्नुपर्छ, यो सत्यता हो। तर येशू प्रभुलाई विश्वास गर्ने मान्छेहरू मर्यो भने पनि फेरि बौरी उठ्नेछ। मरेपछि फेरि मरेको मरे हुनै सक्दैन, तर मर्यो भने पनि जीवित हुनेछ। तपाईँले यूहन्ना 11:25 र 26 पदमा हेर्नुभयो भने येशू प्रभुले आफ्नै मुखले भन्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ। येशू प्रभुले गर्नुभएको प्रतिज्ञा चाहिँ सामान्य प्रतिज्ञा होइन, उहाँले एकदमै त्यो पुरा गर्नुहुन्छ। यूहन्ना 11:25 र 26 पदमा यसै लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? आमेन। हेर्नुहोस् है त, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन भनेको त अब शरीरमा भनेको होइन, तर आत्मामा। यो शरीर मर्छ एक दिन, हरेक मानिस जन्मेपछि मर्नुपर्छ, तर त्यो मृत्युपछि फेरि अर्को जीवन छ। त्यो जीवन प्राप्त गर्नुको लागि, अनन्त जीवन पाउनको लागि चाहिँ हामीले येशू प्रभुमा विश्वास गर्नुपर्छ। अनि त्यो पाप र मृत्युको शक्तिलाई उहाँले जित्नु भएको छ, हराउनु भएको छ है। अब म पापी छु, अब म नरक जान्छु भन्न पर्दैन। पापीको लागि पाप क्षमा पनि छ येशू प्रभुमा। मरेपछि त अब कसले दिएको छ है, मरेपछि के थाहा होइन, तर मरेपछि पनि अर्को जीवन छ, मृत्युले पनि हामीलाई रोक्न सक्दैन है। त्यसैले येशू प्रभुमा विश्वास गर्ने हरेक मर्यो भने पनि फेरि जीवित भई उठ्नेछ। येशू प्रभुले भन्नुभयो यो कुरा, उहाँले आफ्नै मुखले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मर्यो भने पनि मानिस बौरी उठ्नेछ है। त्यसैले पाप र मृत्युको शक्तिमाथि उहाँ विजय प्राप्त गर्नुभएको छ। येशू प्रभुमा विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्नेछ र कहिले मर्नु पर्दैन। आमेन। त्यस्तै अर्को छ, मुक्तिको निश्चयता दिनको लागि उहाँ बौरी उठ्नुभयो। तपाईँले रोमी 10:9 र 10 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने म पढिदिन चाहन्छु। यसै लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। तपाईँले पाउनुहुन्छ, येशूलाई प्रभु भनेर विश्वास गर्यो, येशू प्रभु मरेकाबाट जीवित पारिनु भनेर विश्वास गर्यो भने उसको उद्धार हुनेछ, त्यसले मुक्ति पाउनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँ मरेकाबाट जीवित हुनुको अर्को रहस्य चाहिँ यो हो कि हामीलाई मुक्तिको निश्चयता दिनुको लागि अब हामी 100% मुक्ति पाउन सक्छौँ है, अनन्त जीवन पाउन सक्छौँ, स्वर्ग जान सक्छौँ। येशू प्रभु मरेकाबाट बौरी उठ्नु भएको छ अनि त्यसले हामीलाई मुक्तिको निश्चयता दिँदछ।
आमेन। त्यस्तै अर्को छ, हामीलाई नयाँ जीवन अथवा नयाँ सृष्टि बनाउनुको लागि पनि उहाँ मरेकाबाट जीवित भई उठ्नुभयो। दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, हामी नयाँ सृष्टि हौँ, नयाँ भएका छौँ है। तपाईँ अघिसम्म पुरानो जीवन जिउँदै हुनुहुन्थ्यो होला, कुलतमा हुनुहुन्थ्यो होला, पापमा हुनुहुन्थ्यो होला, रोगमा हुनुहुन्थ्यो होला है, तपाईँ धेरै अरू पुरानो जीवन हुनुहुन्थ्यो होला, तर अब येशू प्रभुलाई तपाईँले जीवन दिनुभयो भने, येशू प्रभु मेरो लागि मरेर बौरी उठ्नुभयो भने, तपाईँले विश्वास गर्नुभयो भने तपाईँ अब नयाँ सृष्टि बन्नुहुन्छ, तपाईँको परिचय बदलिन्छ। तपाईँ अघिसम्म दास हुनुहुन्थ्यो, अब पुत्र बन्न सक्नुहुन्छ। तपाईँ अघिसम्म नरक जाने व्यक्ति हुनुहुन्थ्यो, अब स्वर्ग जाने व्यक्ति बन्नुहुन्छ। तपाईँ अघिसम्म रोगी हुनुहुन्थ्यो, अब तपाईँ निरोगी भएर जिउन सक्नुहुन्छ। अघिसम्म तपाईँ श्रापित हुनुहुन्थ्यो, अब तपाईँ आशिषित जीवन जिउन सक्नुहुन्छ। यो चाहिँ येशू प्रभुको मृत्युको बौरी उठाइले मात्र हामीलाई सम्भव गरेको छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, येशू प्रभु हामीलाई जीवन दिनको लागि, हामीलाई नयाँ सृष्टि बनाउनको लागि उहाँ बौरी उठ्नुभएको हो। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, येशू प्रभु किन मृत्युबाट बौरी उठ्नुभयो भने हामीलाई धर्मी तुल्याउनलाई, पाप र मृत्युको शक्तिमाथि विजय दिनको लागि र मुक्तिको निश्चयता अनन्त जीवन दिनको लागि र हामीलाई नयाँ जीवन, नयाँ सृष्टि बनाउनको लागि पनि हो। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, येशू प्रभुको मृत्युमा, येशू प्रभुको पुनरुत्थानमा विश्वास गर्नुहोस् र तपाईँले पनि त्यो अनन्त जीवन प्राप्त गर्नुहुनेछ। जय मसीह। God bless you all.